हजुर दर्शन अनि नमस्ते नमन साथमा मिठो लोक साङ्गीतिक अभिवादन। का.के.बि मिडिया प्र.लि अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालमा आबद्ध यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले तपाईँहरूको माझमा राख्दै आएको हरेक साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम यतिखेरको बसाइमा तपाईँहरूको माझमा प्रस्तुति हुन गइरहेको छ। तसर्थ सम्पूर्ण लोकपारखी मनहरू आफ्नो ठाउँमा धैर्य धारणा शान्त वातावरण लिएर यस कार्यक्रम मञ्चमा उपस्थित भई लाइक कमेन्ट स्टिकर दिएर अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेरको बसाइमा भने तपाईँहरूको माझमा कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको लागि कार्यक्रम प्रस्तुत बै सुनार साथमा कार्यक्रम सञ्चालिका रमा घिमिरेजी तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छौँ। धन्यवाद। कामना छ मेरो सफलताको हरेक शिखरमा तपाईँको नाम हुनेछ। कामना छ मेरो सफलताको हरेक शिखरमा तपाईँको नाम हुनेछ। कदम कदममा संसारले, कदम कदममा संसारले सलाम गर्नेछ। हिक्मतले हरेक मुस्किलहरूको सामना गर्नुहोला। प्रार्थना छ मेरो कि समय पनि एक दिन तपाईँको गुलाम हुनेछ। साङ्गीतिक यात्रामा उज्जवल भविष्यको कामना गर्दै यतिखेरको बसाइमा कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको लागि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, स्वीकार्नुहोला। र यतिखेरको बसाइमा पालो छ कार्यक्रम सञ्चालिका उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्य राखेर कार्यक्रमलाई निरन्तर अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली मौलिकता, लोक संस्कृतिको पहिचान, नवप्रतिभाको खोजीमा अग्रजलाई सम्मान, कला र गलाको उच्च मूल्याङ्कन एवं जगेर्ना भन्ने मूल नारालाई आत्मसात गर्दै यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले तपाईँहरूको माझमा हरेक राख्दै आएको हरेक साता साप्ताहिक कार्यक्रममा स्वदेश तथा विदेश यात्रा त्यत्र चरिएर आफ्नै गाउँबेसी वीर पहरा चहरा देउराली भन्ज्याङहरूमा गुन्जिँदै आएका लोक आवाजहरूलाई प्राथमिकता दिँदै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनहरूलाई यस साता साप्ताहिक कार्यक्रममा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित भई आफ्नो मिठो प्रस्तुति दिने हुने सर्वप्रथम यतिखेरको बसाइमा भने म सम्बोधनतर्फ लम्किन चाहन्छु। र आजको यस साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाकामा प्रमुख सभापतिको भूमिका निभाउनुहुने राजकुमार लामिछानेज्यू, प्रमुख अतिथि साधुराम रेग्मीज्यू, विशिष्ट महिला अतिथि जमुना सुनारज्यू र यस रोधी घरमा विगत लामो समयदेखि आफ्नो भारी पद सम्हाल्दै आउनुहुने संस्थापक संस्थापिकाज्यू, अध्यक्ष महोदयज्यू लगायत मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने सम्पूर्ण वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यूहरूमा यतिखेरको बसाइमा ससम्मानका साथमा तपाईँहरूको माझमा कार्यक्रमलाई हामी निरन्तर अगाडि बढाउन गइरहेका छौँ र आशा छ भरपूर्ण साथ दिएर सम्पूर्ण लोकपारखी मनहरूले यस कार्यक्रमलाई हराभरा रङ्ग।
हजुर, सर्वप्रथम त धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तोता बैस सेन्चुरी दादा, साथमा कार्यक्रम सञ्चालिका काली मिसज्यूलाई र साथमा आज हाम्रो यस का.के.बि मिडिया अर्थात् कानुनी केन्द्रीय व्यवस्थापन सङ्घ नेपालको मान्यता प्राप्त हाम्रो घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको प्राङ्गणमा हुन गइरहेको साता साप्ताहिक कार्यक्रमका प्रमुख अतिथिगण, मञ्चमा आसीन सम्पूर्णलाई दर्शन नमस्कार टक्राउन चाहन्छु। हजुर, फेरि पनि टुक्रिएको भोइसलाई जोड्ने अनुमति चाहेँ र आज यस घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको प्राङ्गणमा हुन गइरहेको साता साप्ताहिक कार्यक्रममा बिएसमा पर्नुहुने कलाकार मनमुटुहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद साथै शुभकामना ज्ञापन टक्राउँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त जय गीत, जय सङ्गीत, जय नेपाल र जय घान्द्रुक।
विशेष धन्यवाद सभापतिको भूमिका निभाउनुहुने बेहाल जिन्दगी अर्थात् राजकुमार लामिछानेज्यूलाई आफ्नो भावपूर्ण शब्दहरूले कार्यक्रमको रङ्गमञ्चलाई अगाडि बढाइदिनको लागि र आजको भर्सेसमा पर्ने जोडीहरू र सम्पूर्ण कलाकार मनमुटुहरूलाई साङ्गीतिक क्षेत्रमा सफलताको कामना गर्दै पुनः पनि आजको यस कार्यक्रम मञ्चमा सिट आसन ग्रहण गरिसक्नु भएको छ र यतिखेरको बसाइमा भने हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ र यतिखेरको बसाइमा यस रोधी घरको सभापति कला विशीज्यूलाई उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्य राखेर सिट आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यतिखेरको बसाइमा भने हाम्रो कार्यक्रम सञ्चालिका कालीज्यू पनि बिजी व्यस्ततामा भएको कारणले गर्दाखेरि अलिकति ढिलाइ हुन गएको छ, यसको लागि सरी भन्न चाहन्छौँ। र यतिखेरको बसाइमा यस रोधी घर आजको साता सप्ताह कार्यक्रममा प्रमुख अतिथिको भूमिका निभाउनुहुने साधुराम रेग्मीज्यूलाई उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्य दिएर सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
दर्शन नमस्ते, नमस्कार सम्पूर्णमा। हजुर, घान्द्रुङ गाउँ बेसी अन्लाइन दोरीघरको प्राङ्गणमा हुन गइरहेको साप्ताहिक धमाका कार्यक्रममा सञ्चालिकाको पद लिएर हजुरहरूको सामु म काली पनि उपस्थिति भएको छु, स्वीकार दिनुहोला। हरेक हप्ता साप्ताहिक कार्यक्रम हुँदै आइरहेको छ अनि सभापति महोदय अनि त्यसपछि प्रमुख अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई उपस्थिति गराएर अनि हाम्रो बिएस तर्फतिर लम्किनेछौँ। हजुर, फेसबुक अनि अनलाइन मार्फतबाट हामी आफ्नै स्थानमा बसेर रमाउँदै जमाउँदै आइरहेका पनि छौँ। अनि टुक्रेको भए जोड्ने अनुमति लिन चाहन्छु। फेसबुक मेसेन्जर मार्फतबाट अनलाइनको दुनियाँमा डाँडा पाखा गुन्जिने पाखाहरू लोक साङ्गीतिकलाई माया गर्दै हामी अगाडि बढ्दै आइरहनुभएका तपाईँ मेरा कलाकार मित्रज्यूहरू, भेषमा पर्नुहुने कलाकारहरू आफ्आफ्नो स्थानमा बसेर अनुशासित ढङ्गले सभ्य र भव्यका साथ कार्यक्रमलाई अगाडि बढ्न सहायता दिनुहुन्छ भन्ने आशा छ। र कलाकार मित्रहरूले पनि सुनेर अनि स्टिकर हानेर भव्य र सभ्यका साथ कार्यक्रमलाई शोभा बढाइदिनुहुन्छ भन्ने आशाका साथ हजुरहरूको सामु कार्यक्रमलाई अगाडि बढाउने तयारीमा छौँ। धैर्य धारण रहनुहोला पनि भन्न चाहन्छु। हस्त, धन्यवाद।
पुनः पनि विशेष धन्यवाद कार्यक्रम सञ्चालिका काली ज्यूलाई पुनः पनि उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्य राखेर कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको लागिबाट उपस्थित भइसक्नु भएको छ, स्वीकार्नुहोला। र पक्कै पनि आशा छ यस कार्यक्रमलाई भरपूर्ण साथ दिएर निरन्तर अगाडि लैजानुहुन्छ होला भन्ने पूर्ण आशाबद्धमा छु र यस कार्यक्रमलाई पुनः पनि अगाडि लैजानको लागि अनुमति दिन चाहन्छु। हस्त, धन्यवाद।
पनि हजुरहरूको सामु उपस्थिति भएको छु, स्वीकार दिनुहोला। यसै घान्द्रुङ गाउँ बेसी अन्लाइन धुरीघरका अध्यक्ष कला मिसलाई पनि आफ्नो छोटो मिठो भनाइहरू राखेर साप्ताहिक कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
र यतिखेरको बसाइमा भने हाम्रो कार्यक्रम सञ्चालिका कालीज्यू पनि बिजी व्यस्ततामा भएको कारणले गर्दाखेरि अलिकति ढिलाइ हुन गएको छ, यसको लागि सरी भन्न चाहन्छौँ। र यतिखेरको बसाइमा यस रोधी घर आजको साता सप्ताह कार्यक्रममा प्रमुख अतिथिको भूमिका निभाउनुहुने साधुराम रेग्मीज्यूलाई उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्य दिएर सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु सञ्चालक समिति परिवार अनि कार्यक्रम सञ्चालकज्यू, साथमा कुशल कार्यक्रम प्रस्तोताज्यूलाई। मलाई माया गरेर, मलाई सम्झेर यस मञ्चमा निमन्त्रणा गरेर हजुरहरू सामु सङ्गीतको बलाकुसारी गर्ने अवसर दिनुभएकोमा श्रीमान सभापति महोदय, महिला अतिथिज्यू, आजका क्षणमा पर्नुभएका कलाकार मनहरू लगायत रोधी घरमा आबद्ध रहनुभएका सम्पूर्ण सम्पूर्ण लोकपालकी मनहरूमा एकमुष्टमा ढोक नमस्कार अनि साङ्गीतिक नमन टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। त्यसै गरी एकले अर्कोलाई साथ दिँदै सुख दुःखको सहयात्री हुँदै हामीहरू अघि बढ्दै जानुपर्छ। लोक संस्कृति, लोक संस्कारलाई बचाइराख्नु पर्दछ र प्रवासको बसाइ भए पनि आफ्नो खाली समय यसमा आएर सदुपयोग गर्न सकिनेछ र मनका पीडाहरू, आफ्ना घरायसी तनावहरू यहाँ आएर एकछिन भए पनि हामीले रोजगार मार्फत, गीत सङ्गीत मार्फत बिर्सन सक्नेछौँ। यसै गरी सधैँभरि अगाडि बढ्नुहोला, रोजगारलाई माया गर्नुहोला र सँगै सहयात्रामा जुट्नुहोला भन्दै हजुरहरू सम्पूर्ण सम्पूर्णमा पूर्ण पनि मिठो माया अनि धेरै धेरै सम्झना टक्राउँदै अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय गीत जय सङ्गीत। यहाँहरूको साङ्गीतिक यात्रा सफल रहोस्। हस्त धन्यवाद।
धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि साधुराम रेग्मीज्यू र स्वागत गर्न चाहन्छु महिला अतिथि जमुना सुनारज्यूलाई।
पुनः पनि विशेष गरी धन्यवाद टक्राउन चाहन्छु कार्यक्रम 22 सेन्चुरी साथै कार्यक्रम सञ्चालिका काली घिमिरेज्यूलाई। आजको यस साथी कार्यक्रममा उपस्थित भए आफ्नो ठाउँमा रहे मिठा मिठा घकेला शब्दहरू राख्दै आउनुहुने सभापतिज्यू, यसै गरी प्रमुख सभापतिज्यू र सम्पूर्ण मान्य अग्रज्यूहरूमा विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र यसै रोधीघरकी कार्यक्रम सञ्चालिका म जिन्दगीबाट अधिकार साथै जमुना सेन्चुरीको तर्फबाट सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ।
धेरै धेरै धन्यवाद छ जमुना लामिछाने मिसलाई आफ्नो मिठो भनाइ राख्दै यसै घान्द्रुङ गाउँ बेसी अन्लाइन दोरीघरको कार्यक्रमका महिला अतिथिको भूमिका पुरा गर्दै सल्लाह सुझाव दिँदै रोधी घरका केही कुराहरू बुझाउँदै अनि कार्यक्रमलाई अगाडि बढाउनको सहायता दिँदै हाम्रो माझबाट बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि आउने दिनहरूमा पनि यसै गरी हजुरको साथ सपोर्ट पाइयोस् भन्दै हजुरलाई धन्यवाद दिन चाहन्छु। अब भिएसतर्फ लम्किनेछौँ। भिएसका जोडीहरू तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
पुनः पनि फेरि तपाईँहरूको माझमा जोडिन चाहन्छु। यतिखेरको बसाइमा हाम्रो मन्तव्य कार्यक्रम सकिसकेको अवस्था छ र पुनः पनि हामीले यतिखेरको बसाइमा हामीले दोहोरे प्रतिस्पर्धालाई हामी अगाडि बढाउन गइरहेका छौँ र सम्पूर्ण कलाकार मनमुटहरू उपस्थित भइदिनु होला। लाइक कमेन्ट स्टिकर दिएर कलाकार मनहरूको हौसला बढाइदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र आजको भर्सेसमा पर्नु भएको छ आफ्नो मिठो स्वरको धनी आशा सेन्चुरीज्यू, साथमा उहाँलाई साथ दिनुहुने शीतल कुँवरज्यू पक्कै पनि आज निकै धमाकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ र यहाँको उपस्थिति जनाई आफ्नो मिठो प्रस्तुति दिएर कार्यक्रमलाई भव्य अनि सभ्य पारेर लोक सङ्गीतको सही पहिचान देखाएर अगाडि बढ्नुहोला भन्न विनम्र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुता एवं सञ्चालिका ज्यूलाई र धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु आयोजक कमिटीलाई। घान्द्रुक गाउँ अन्लाइन रोधीघरले समायोजना गरेको साप्ताहिक कार्यक्रममा मलाई आफ्नो प्रस्तुति दिनको लागि निम्ताउनु भएको हुँदा र विशेष यो अवसर दिनुभएको हुँदा यहाँहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि एवं सम्पूर्ण कलाकार मनमुटुहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आजको भिएसमा मलाई साथ दिन आउनुहुने शीतल कुमार मिसलाई यस कार्यक्रमको प्राङ्गणमा हार्दिक स्वागत गर्दै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
धन्यवाद दिन चाहन्छु सर्वप्रथम त कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूहरूमा, यसैगरी यस रोधी घर सञ्चालक समितिमा रहेर आफ्नो पद सम्हालेर बस्नुभएका पदाधिकारीज्यूहरूमा र यस रोधी घरमा रम्दै रमाउँदै आफ्नो कला र गला प्रस्तुत गर्दै आउनुहुने कलाकार मनमुटुहरूमा एकैसाथ दर्शन अनि नमस्ते भन्न चाहन्छु, स्वीकार गरिदिनुहोला। र यस रोधी घरमा सदा झैँ हुन गइरहेको शुक्रबार कार्यक्रममा भाग लिन पाउँदा धेरै खुसी लागेको छ र मेरो सहयात्री आशा सेन्चुरी सरको साथमा म शीतल कुँवर पनि उपस्थिति भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हे आज भेट्न मन थियो डाँडैमा, त्यही भएर आएको चाँडैमा, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु यो भन्न डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु यो भन्न डराउँछु।
हे मेरो पनि थियो मन छन त भयो भेट के काम हो, भन त आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
विशेष काम त केही पनि थिएन, भेट हुने गरेको बहाना, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु यो भन्न डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु यो भन्न डराउँछु।
हे भेट्नै भनी थे मनी झरेको किन हो त बहाना गरेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
तिमी नै हौ यो ज्यानको पराना, के लजाउँछौ नजिकै सरना, आफ्नै मन घाइते गराउँछु। ए मायालु तिमीलाई मैले कति मन पराउँछु यो भन्न डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु यो भन्न डराउँछु।
हे पहिलोचोटि भेट भएको छ आज त हल्का मनमा लगाइरहेछ लाज त, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
नयाँ नयाँ बेहुली झैँ लजाको कुरा गर्ने मन छ नि मजाको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे त्यति धेरै लजाकी कहाँ छु र खोली मन गरन हो कुरा आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
फुल टिपेर शिरमा लाइन्छ कि हल्का हल्का छुनलाई पाइन्छ कि आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे दिने भए जीवनभर मैलाई साथ समातेर बसन, मेरै हात आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
दायाँ बायाँ सब कुरा छोडौँ न, त्यो पछ्यौरी दुइटैले ओढौँ न, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे हाम्रै खेद सतुरले खन्ला नि, कोही कसैले देखे के भन्ला नि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
नयाँ बोटमा नयाँ फल फल्नेछ, युगल जोडी हाम्रै नाम चल्नेछ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे माया छुटे यो मन जल्छ कि नराम्रो नै हो हल्ला चल्छ कि आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
बिहे बन्धन बाँधौँला सल्लाहले, केही हुँदैन चलेको हल्लाले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे विश्वास दिलाऊ विश्वासमै परामला बिहेपछि जे गरे गरौँला आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हात काटेर सिउँदोमा भर्छु, विश्वास गर मन लाको म गर्छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्न डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्न डराउँछु।
हे तिम्रो हातको सिन्दुरा परेसी जेनी मान्छु हो बिहे गरेसी आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
दुई चार महिना समस्या टर्न देऊ, पर्ख तिमीलाई बिहे त गर्न देऊ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्न डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्न डराउँछु।
हे अङ्गालोमा मायाले बेरमला के गर्छौ खै म पनि हेरौँला आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यतिखेरको बसाइमा अति नै मिठो लय शब्द अनि स्वरमा आफ्नो मिठो प्रस्तुति दिएर बिदा लिइसक्नु भएको छ हाम्रो गायक तथा गायिका आशा सेन्चुरीज्यू, साथमा शीतलज्यू। हजुरहरूलाई साङ्गीतिक यात्रामा सफलताको कामना गर्दै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको अवस्था छ र हामी पुनः पनि तपाईँहरूको माझमा मायाको चिनो सम्मान पत्र वितरण गर्न गइरहेका छौँ र अनर्थ पनि नलिनु होला, तपाईँहरूको माझमा हामीले कुनै किसिमका प्राइजहरू राख्न सकिएको छैन। पक्कै पनि आगामी दिनहरूमा तपाईँहरूको माझमा तपाईँहरूको गीतको उच्च मूल्याङ्कन, निर्णय, लय शब्दको सम्पूर्णलाई निर्णय गरेर तपाईँहरूलाई पक्कै पनि हामीले प्राइजको पनि केही व्यवस्थाहरू मिलाउने जमर्को गर्दैछौँ। यतिखेरको बसाइमा भने पुनः पनि हामी मायाको चिनोतर्फ लम्किन चाहन्छौँ र यस मायाको चिनोलाई वितरण गरिदिनको लागि यस रोधी घरका प्रमुख सभापति साधुराम रेग्मीज्यूलाई उपस्थित भएर पुनः पनि कलाकार मनमुटहरूलाई आफ्नो मायाको चिनो सम्मान पत्र दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, पुनः पनि दर्शक नमस्ते, नमस्कार हजुर सम्पूर्णमा। रोधी प्रमुखज्यू, सभापतिज्यू, अतिथिज्यू, महिला अतिथिज्यू, सम्पूर्णमा आजका प्रतिस्पर्धी कलाकार मनहरू र साथमा रोधी घरमा रहनुभएका सम्पूर्ण कलाकार मनहरूमा विशेष धन्यवाद टक्राउन चाहन्छु। र अबको केही बेरमै मायाको चिनो प्रदान गर्दैछ, कृपया दरिदान गरेर बसिदिनु होला।